जुन अभियोगमा अहिले पक्राउ गर्यो रवि लामिछानेलाई सङ्गठित अपराध,
पार्टीको साधारण सदस्य समेत बन्न नपाउने।
रवि लामिछानेको राजनीति नै सिद्ध्याउने खेल छ यहाँ पछाडि। तपाईँले त गम्भीर खुलासा गर्नुभयो त।
मैले त्यसै प्रतिशोधपूर्ण राजनीति भनेको छु। यो प्रतिशोधपूर्ण राजनीति हो। सङ्गठित अपराधमा मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि हो यो।
ए रवि लामिछानेमाथि अब खालि रवि लामिछानेलाई पक्राउ गर्ने, यति समय थुन्ने देखाउने सँग मात्र विषय छैन यो।
यस यी नौटङ्की हुन्, यी नौटङ्की हुन्,
सक्दाखेरि रवि लामिछानेको राजनीति सिद्ध्याउने, तपाईँले खुम्बहादुर बनाउने भन्नुभयो होइन, खुम्बहादुर बनाउने भनेको राजनीतिक जीवनकै लागि इलिजिबल नहुने।
सित्याउनु बस। यहाँ त कस्तो भएको छ भने डकैती गरेछ रवि लामिछानेले भन्ने शैलीबाट उनको गिरफ्तारी गरियो। रातारात पोखरा पुर्याइयो। अझ शनिबार, दोस्रो दिन शनिबार उनलाई पक्राउ गरेको दोस्रो दिन केही काम हुँदैन। आज म हत्कडी लगाउनको निम्ति दस्तखत गर्दैछु, तर यही हातले धेरै भ्रष्टाचारीहरूका हातमा हत्कडी लगाउन मैले दस्तखत गर्नेछु। केपी ओली समेतको पार्टीको समर्थनमा रवि लामिछाने गृहमन्त्री बनेका थिए र त्यो सरकारमा केपी ओली नेतृत्वको पार्टीका नेताहरू पनि सहभागी थिए। त्यो बेला केपी ओलीले के बोल्ने गर्नुभएको थियो सुन्नुभयो नि तपाईँले। रवि लामिछाने निर्दोष छ, उसको निर्दोषिताको वकालत गरिरहनु भएको थियो। अनौठो त्यहाँ लाग्छ कि मलाई। ललिता निवास जग्गा प्रकरणका सङ्गठित अपराधीहरू हेर्नुहोस्, फुक्का फाल। नक्कली भुटानी शरणार्थी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। सुन तस्करी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। व्हाइट बडी विमान खरिद प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। यी सबैले उन्मुक्ति पाइरहेको अवस्थामा रवि लामिछाने,
राजनीतिक विश्लेषक, राजनीतिक कर्मी, पत्रकार, वरिष्ठ पत्रकार, अधिवक्ता चाहिँ निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हस् धन्यवाद।
अब यो रविको विषयमा हामी लगातार फलोअप गरेर हजुरसँग कुराकानी गरिरहेका छौँ र फाइनल्ली रवि लामिछाने पक्राउ परेका छन् र फेरि बजार एकपटक तातेको छ। यस पछाडि तपाईँ अब पुरानै कुरामा पक्कै पनि अडिग हुनुहुन्छ, जसरी घटनाक्रम विकास भइरहेछ यो अलिकति बढी प्रतिशोधपूर्ण भयो कि भन्ने कुरा छ अहिले हेर्दाखेरि एक साइडबाट, र अर्को त फेरि एउटा प्रक्रियामा जानै पनि पर्थ्यो भन्ने आयामबाट पनि हेरिरहेका छन्। हजुरको चाहिँ मत यसमा के हो?
अनि प्रतिशोध त निसन्देह देखियो नि त। सरकारले अहिले रवि लामिछानेलाई पक्राउ गर्नुको कारण के? प्रश्न यहाँबाट सुरु गरौँ, प्रश्न यहाँबाट सुरु गरौँ।
सहकारी ठगीको अनुसन्धान
सहकारीको रकम जो अपचलन भएको छ, त्यो अपचलन भएको रकम फिर्ता ल्याउने कि अमुक व्यक्तिलाई कारबाही गरेर बहादुरी देखाउने? रवि लामिछानेलाई पक्राउ गरेर सूर्यदर्शनको, सुप्रिमको, अरू कुन कुन सहकारीहरू छन् जो जीबी राईले अपचलन गरेका भनेर चर्चित छन्, गोर्खा मिडिया प्रालीमा लगेर लगानी गरेको भनेर चर्चित छन्, ती सहकारीहरूको रकम रवि लामिछानेलाई पक्राउ गरेर उठाउन बन्ने ठाउँ छ कतै? समस्या त सहकारीमा निक्षेपकर्ताहरूको रकम डुब्यो, उनीहरूलाई फिर्ता गराउनु पर्यो, डुबेकाहरूको रकम फिर्ता गर्नु पर्यो, यही हो उद्देश्य, उद्देश्य त यही हो।
यही हो कुरा त यही नै हो।
तर रवि
डुबेकाहरूलाई फिर्ता गराउनु पर्यो, डुबेकाहरूलाई जेलमा हाल्नु पर्यो, कुरा यही त हो नि जम्मा।
लामिछानेले सहकारी रकम अपचलन गरेको छैन, कतैबाट पनि प्रमाण भेटिएन भनेर प्रतिवेदनले त बोलेको छ।
होइन, प्रतिवेदनले दुईटा कुरा बोलेको छ।
प्रतिवेदन
रवि लामिछाने प्रत्यक्ष रूपमा संलग्न भएको देखिएन एउटा कुरा बोल्यो, अर्को कुरा चाहिँ सूर्यदर्शन लगायतका सहकारीबाट जो जीबी राईले अपचलन गरेका थिए त्यो रकम गोर्खा मिडियामा आयो, गोर्खा मिडियामा रवि लामिछानेले खर्च गरेको देखे पछाडि रवि छविहरूलाई कारवाही गर्नु कानुन बमोजिम भनेर पनि लेख्यो नि त।
म आउँदैछु,
अहिले चाहिँ त्यो बमोजिम हो कि रवि लामिछानेलाई पक्राउ गरेको हो,
होइन, जीबी राईले लगानी गरेको रकमसँग रवि लामिछानेको के सरोकार?
खर्च गरेकोसँग
गोर्खा मिडिया प्रालीको स्वामित्व कसको?
रवि लामिछाने र जीबी राईको।
मेरो घरमा मैले कसैलाई राखेँ अथवा मेरो पत्रिकाको सम्पादकको रूपमा मैले कसैलाई राखेँ जागिरे, मैले तलब तोकेँ, उसलाई जिम्मेवारी दिएँ, के के जिम्मेवारी दिएँ त्यो लिखितम होला नै। चेक काट्ने जिम्मेवारी पाए उनले, अरू प्रशासनिक काम पनि जिम्मेवारी पाए।
सामग्री सङ्कलन र प्रस्तुतिकरणको जिम्मेवारी पनि पाएकै थिए, त्यो बेला उनले गरेकोबाट पनि देखिन्थ्यो। तर मूल पक्ष के हो भनेपछि सहकारीको रकम उनले ल्याए कि ल्याएनन् गोर्खा मिडिया प्रालीमा कतै पनि दस्तखत भेटिएन, कतै पनि माइन्युटमा रवि लामिछानेको दस्तखत पाइएन। यो होइन र सूर्य थापाजीले बोलेको, सूर्य थापाजीले लेखेको, प्रतिवेदनमा लेखेको, अन्तर्वार्ताहरूमा बोलेको। अन्तिममा उहाँले गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकम रवि लामिछाने लगायतले भन्दा बित्तिकै पहिलो नम्बरमा त जीबी राईकै नाम छ, दोस्रोमा छविलाल जोशीको नाम छ, तेस्रोमा रवि लामिछानेको नाम छ। लगायतले खर्च गरेको हुनाले नेपालको कानुन बमोजिम यी लगायतलाई कारबाही गर्न सिफारिस गर्दछ भनेर लेखियो प्रतिवेदनमा। कानुन, नेपालको कानुन बमोजिम कुन कानुन आकर्षित हुने त अब?
सङ्गठित अपराधमा कारवाही गर्ने भयो, सङ्गठित अपराधमा।
हो, सङ्गठित अपराधमा मात्रै होइन, सङ्गठित अपराधमा मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि हो यो।
ए रवि लामिछानेमाथि अब
त्यसै कारण त म भन्दैछु
भने धेरै ठुलो जालो छ अब यहाँनिर।
तपाईँलाई, प्रतिशोधपूर्ण राजनीतिक गतिविधि भयो। एकातिर सङ्गठित अपराध सरकारवादी फौजदारी मुद्दा हो, त्यहाँ जानुहोस् तपाईँ।
के हो यो भनेको? सङ्गठित अपराध फौजदारी मुद्दा सुन्दै डर लाग्दा नामहरू छन्
होइन, सरकारवादी फौजदारी मुद्दा भन्दा बित्तिकै तपाईँको त्यसमा यदि डामिने त कुरै छैन, हेर्नुहोस्, दोषी प्रमाणित हुँदैन, त्यो त पक्का छ। दोषी प्रमाणित भयो भने नेपालको कानुन अनुसार खुमबहादुर हुन्छ, खुमबहादुर खड्का,
भनेको कहिल्यै चुनाव लड्न नपाउने गरी
राजनीति नै गर्न नपाउने,
राजनीति नै गर्न पाउँदैन। यदि जुन अभियोगमा अहिले पक्राउ गर्यो रवि लामिछानेलाई सङ्गठित अपराध,
पार्टीको साधारण सदस्य समेत बन्न नपाउने।
रवि लामिछानेको राजनीति नै सिद्ध्याउने खेल छ यहाँ पछाडि। तपाईँले त गम्भीर खुलासा गर्नुभयो त।
मैले त्यसै प्रतिशोधपूर्ण राजनीति भनेको छु। यो प्रतिशोधपूर्ण राजनीति हो।
पाउनुहोस् है, यहाँ अलिकति क्लियर गरौँ न। सरकारवादी फौजदारी मुद्दा होइन त अहिले रवि लामिछानेलाई लागेको जुन ठगीको आरोप अथवा सङ्गठित अपराधमा पक्राउ गर्यो, यो यसलाई
हो, सहकारी ठगीसँग त्यो पक्राउ पुर्जी त हेर्नुभयो नि तपाईँले, पक्राउ गरी मानिस पक्राउ गरी पठाइदिनु
ओहो मानिस
भनेर कास्की प्रहरीले नेपालका प्रहरी निकायहरूलाई लेखेको पत्र सार्वजनिक भइसकेको छ। मैले त हिजो आफ्नो एपिसोडमा पनि चर्चा गरिसकेको छु यसलाई, त्यो पत्रलाई।
त्यो पत्रलाई
त त्यसमा लेखिएको छ मानिस पक्राउ गरी पठाइदिनु, सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध भनेर स्पष्ट रूपमा लेखिएको छ। त सङ्गठित अपराधमा लगाउनु भनेको रवि लामिछानेको राजनीति समाप्त गर्ने सुनियोजित षड्यन्त्रमा अहिलेको राज्य सत्ता क्रियाशील छ।
यो खालि रवि लामिछानेलाई पक्राउ गर्ने, यति समय थुन्ने देखाउने सँग मात्र विषय छैन यो।
यी नौटङ्की हुन्, यी नौटङ्की हुन्,
सक्दाखेरि रवि लामिछानेको राजनीति सिद्ध्याउने, तपाईँले खुमबहादुर बनाउने भन्नुभयो होइन, खुमबहादुर बनाउने भनेको राजनीतिक जीवनकै लागि इलिजिबल नहुने, फौजदारी मुद्दामा यदि दोषी ठहर भयो, अदालतबाट ठहर भयो भने कुनै पार्टीको साधारण सदस्य पनि बन्न पाउँदैन, चुनाव लड्ने मन्त्री प्रधानमन्त्री हुने त धेरै टाढाको कुरा।
सित्याउनु बस। हो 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 हो, बिल्कुल। तर रवि लामिछाने विरुद्ध यो जघन्य अपराध जो सुरुवात गर्न खोजेका छन्, यो ठहर गर्ने आधार प्रमाण कतै पनि यिनीहरूले पाउँदैनन्। यो पाउँदैनन् भन्ने कुरा म दावासाथ किन भनिरहेको छु भन्नुहुन्छ भने, एउटा कुरा त संसदले निर्माण गरेको विशेष छानबिन समितिले प्रतिवेदनमा रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको भनेर कतै पनि लेख्न सकेन। यदि यो गोर्खा मिडिया प्रणालीतिरको रकम चलाएको, खेलाएको, खर्च गरेको र त्यो रकम सहकारीबाट आएको भनेको छ, सहकारीबाट रकम आइसकेपछि रवि लामिछाने गोर्खा मिडिया प्रणालीमा प्रवेश गरेका हुन्। गोर्खा मिडिया प्रणालीमा रवि लामिछाने जागिरे भइसकेपछि रकम ल्याइएको छ कि भनेर सूर्य थापाजीले सकेसम्मको मेहनत गर्नुभयो त्यो प्रमाण खोज्न। माइन्युटका पाना पाना पल्टाउनु भयो गोर्खा मिडिया प्रणालीका, तर कतै पनि देखिँदैन, भेटिएन प्रमाण। नभेटिएपछि त्यतातिर उनलाई दोषी बनाइएन, यतातिर दोषी बनाइयो। जतातिर दोषी जतातिरको छानबिन गर्ने अधिकारै होइन।
त्यो प्रतिवेदन जो तयार गरियो संसदले त्यो अधिकार होइन नि त। सहकारीको रकम अपचलन भएको बारेमा रवि लामिछानेलाई जसरी हुन्छ
होइन, अधिकार होइन तर आधार त हो नि त। संसदीय छानबिन समितिकै हिसाबमा त्यो अधिकार त भएन, तर त्यसले एउटा आधार त तयार पार्यो नि रवि लामिछानेलाई पक्राउ गर्नको लागि।
होइन, कतैबाट कतै सुन्नुहोस् न, आधारको
त्यसका आधारमा छविलाल जोशी पक्राउ परे, छविलाल जोशीलाई पक्राउ गरे पछाडि उसका बयान लगायतका आधारमा रवि लामिछानेलाई पक्राउ गर्यो।
कुरा म भन्दैछु तपाईँलाई। गोर्खा मिडिया प्रालीमा फल्नु फल्नु सहकारीबाट यति यति रकम ल्याउँ भन्ने निर्णयमा रवि लामिछानेको सहभागिता छ कि छैन? छैन,
त्यो त प्रहरीले अब अनुसन्धान गर्ला, संसदीय समितिले जतिसम्म गर्न सक्यो उनले गर्यो।
छैन। प्रतिवेदनले छैन भन्यो, प्रतिवेदनले छैन भन्यो, रूपन्देही प्रहरीले छैन भन्यो, कास्की प्रहरीले छैन भनिसकेको छ, चितवन प्रहरीले छैन भनिसक्यो।
जस्तो हो यहीँनिर अलिकति बुझ्नलाई चाहिँ हो सर, जस्तो यहीँनिर त्यो छैन तर रकम त खर्च भएको छ, सहकारी पीडितहरू बचतकर्ताहरू ठगिएका छन्, त्यही पैसा गोर्खा मिडियामा आएको छ। यहाँनिर चाहिँ अब सहकारीको रकम ल्याउने कुरामा नै रवि लामिछानेको परोक्ष सहभागिता छ कि फेरि सङ्गठित अपराधका पनि यसका प्रकृतिहरू होलान्, प्रकारहरू होलान्, भूमिका होलान्, सङ्गठित अपराधको आफ्नै खालको परिभाषा होला।
होइन, गोर्खा मिडिया होइन, यसलाई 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 यसरी सुन्नुहोस् न, यो सबभन्दा राम्रो के भने त्यो प्रतिवेदनले बोलेको कुरो के छ भने अन्नपूर्ण पोस्ट मिडियामा पनि जीबी राईले सहकारीबाट रकम लगानी गरेको भन्ने कुरा त आयो, प्रतिवेदनले बोलेको छ।
आयो।
अन्नपूर्ण पोस्ट मिडियातिर किन छानबिनको हात लम्किएन? रवि लामिछानेलाई नै किन निशाना बनाइयो? सबभन्दा मुख्य कुरो म के भन्छु भने रवि लामिछानेले सहकारीतिर अपचलन गरेका छैनन्, कम्पनीतिर केही गरेका छन् भने उनलाई कम्पनी ऐन अन्तर्गत कम्पनी ऐन आकर्षित गरेर उनले हिनामिना गरेको रकम केही छ भने त्यो रकम शोधभर्ना गर्नुपर्छ। गर्नु हुँदैन भन्दैन म, उनले गल्ती गरेका छन् भने त्यहाँ स्वयं रवि लामिछानेले भनिरहेछन् के कति मैले दायित्व वहन गर्नुपर्ने हो। यहाँ त कस्तो भएको छ भने डकैती गरेछ रवि लामिछानेले भन्ने शैलीबाट उनको गिरफ्तारी गरियो, रातारात पोखरा पुर्याइयो। अझ शनिबार, दोस्रो दिन शनिबार उनलाई पक्राउ गरेको दोस्रो दिन केही काम हुँदैन, न प्रहरीमा केही काम हुन्छ न अदालतमा केही काम हुन्छ। पक्राउ गरेर लगेर पाहुना पाले जसरी पाल्ने हो। के को हतार थियो?
अनि यहाँ पनि दुःख दिने नियतै देखियो त्यसो भए नि त।
दुःख दिने नियतै हो,
भोलिपल्ट शनिबार एक दिन भए पनि बस्न हिसाब नहुने दिन पर्यो यो।
दुःख दिने हो। अब यो अर्को कुरो तपाईँ भन्नुहोस्, यही मुद्दासँग जोडिएका छविलाल जोशी, छविलाल जोशी पनि निर्दोष छन्।
एक महिना भयो छविलाललाई पक्राउ गरेको, 20 दिनको म्याद थपिसक्यो।
त्यही त, अझ 20 दिनको म्याद थपियो, हिजो म्याद थपियो।
अनि मुद्दाको गम्भीरता यसरी हेरौँ न अधिवक्ताज्यू, हजुरले त थुप्रै यस्ता मुद्दा पनि हेर्नुभयो, मिडिया पनि बुझ्नुभएको मान्छे।
सुन्नुहोस् न, सुन्नु, म भन्दैछु तपाईँलाई, छविलाल जोशीले के कति कारणले गोर्खा मिडिया प्राली छोडे भन्ने कुरो पनि बयानमा दिएका छन्। प्रहरीमा 36 पेजको बयान गरेका छन् उनले। त्यो 36 पेजको बयानको निष्कर्ष उनलाई जीबी राईले आफ्नो घर धितो राखेर भए पनि रकम ल्याउनु पर्यो भनेर भनेपछि म झस्केँ, मैले चाहिँ सहमति जनाउन सकिनँ, मैले मिडिया प्राली छोडेँ। रवि लामिछानेको सन्दर्भमा सोद्धाखेरि कागज प्रमाणले सबै कुरो बोल्छ, अरू कुरो मलाई थाहा छैन, भएकै थाहा हुने त हो। यदि केही घटनाक्रम गोर्खा मिडिया प्राली अन्तर्गत यदि रवि लामिछानेले कतैबाट पनि सहकारी रकम अपचलन गरेको प्रमाणित भएको भए छविलाल जोशीबाटै आउँथ्यो, सबै कुरो प्रमाणित हुन्थ्यो। अथवा प्रहरी निकायले, कास्की प्रहरीले, चितवन प्रहरीले, रूपन्देही प्रहरीले अनुसन्धान गरेर अदालतमा मुद्दा गइसकेका छन्। ती मुद्दा अदालतमा जाने क्रममा प्रहरीले रवि लामिछानेका विरुद्ध प्रमाण त जुटाएर लग्थ्यो नि त, किन लग्न सकेन? सर्वोच्च अदालतमा पनि प्रश्न उठिसक्यो, सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध किन आएन त? नैतिक आधारमा मात्रै छानबिन समिति बनेको हुनाले उहाँले मार्ग प्रशस्त गरिदिन उपयुक्त हुन्छ नैतिक आधारमा। सर्वोच्च अदालत बोले यही होइन। यसबाट पनि प्रश्न हुन्छ, रवि लामिछाने सहकारीको रकम अपचलन गर्ने सवालमा अदालतको दृष्टिकोणमा पनि निर्दोष देखिएका छन्।
तर सरकारले पक्राउ गरिरहेछ फेरि पनि। सङ्गठित अपराध गरेका तपाईँ ललिता निवास जग्गा प्रकरणका सङ्गठित अपराधीहरू हेर्नुहोस्, फुक्का फाल। नक्कली भुटानी शरणार्थी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। सुन तस्करी प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। व्हाइट बडी विमान खरिद प्रकरणका सङ्गठित अपराधीहरू फुक्का फाल। यी सबैले उन्मुक्ति पाइरहेको अवस्थामा रवि लामिछाने, जो एउटा मैले भनिहालेँ प्रष्ट रूपमा गोर्खा मिडिया प्रालीको रकममा कतै उनले केही गल्ती कमजोरी गरेका छन् भने त्यस बापतमा उनले दण्ड भोग्नै पर्छ। कति रकम उनले हिनामिना गरेका छन् त त्यहाँ, त्यो हिनामिना रकम गरे बापतमा कति उनले रकम शोधभर्ना गर्नुपर्छ वा त्यस बापतमा कति दण्ड भोग्नुपर्छ, कम्पनी ऐन अन्तर्गत हो। यो व्यथितिजन्य शक्ति प्रयोग गरेर त्यो मुडे बलको आधारमा माइट is राइटको तौर तरिका अपनाएर जो केपी ओली नेतृत्वको सरकारले जुन रवैया अपनाइरहेछ नि, यो सरासर गलत हो। यो प्रतिशोधको राजनीति हो। हिजो तपाईँले रवि लामिछानेले पक्राउ पुर्जी बुझ्दै गर्दा, दस्तखत गर्दै गर्दा उनले बोलेको शब्दले पनि धेरै कुराको अर्थ दिएको छ। उनले भनेका छन्, आज म हत्कडी लगाउनको निम्ति दस्तखत गर्दैछु, तर यही हातले धेरै भ्रष्टाचारीहरूका हातमा हत्कडी लगाउन मैले दस्तखत गर्नेछु।
यदि मारेनन् भने म जिउँदो रहेँ भने भनेका छन्। फेरि त्यो त फेरि गम्भीर कुरा छ नि त। रवि लामिछानेको ज्यानकै तलमाथि हुने सम्भावना पनि छ र।
र जे पनि हुनसक्छ, माइट is राइटको अवस्थातिर गइरहेछ भनेपछि
उनले भने यदि मलाई मारेनन् म जिउँदो रहेँ भने यो हातले आज गिरफ्तारीमा साइन गर्दैछु, यही हातले साइन गरेर कैयौँ भ्रष्टाचारीहरूलाई जेल हाल्छु म, यो घोषणा गरेर रवि लामिछाने जेल गएका छन्, हिजो हिरासतमा गएका छन्।
हो हो हो। प्रत्याशित रूपमा तपाईँ आफै सोच्नुहोस्, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नुभन्दा पहिले अथवा जुन बेला केपी ओली समेतको पार्टीको समर्थनमा रवि लामिछाने गृहमन्त्री बनेका थिए र त्यो सरकारमा केपी ओली नेतृत्वको पार्टीका नेताहरू पनि सहभागी थिए। त्यो बेला केपी ओलीले के बोल्ने गर्नुभएको थियो सुन्नुभयो नि तपाईँले। रवि लामिछाने निर्दोष छ, उसको निर्दोषिताको वकालत गरिरहनु भएको थियो। अनौठो त्यहाँ लाग्छ कि मलाई,